नमस्कार। र विशेष गरेर आज घैयाबारी मलामासे कन्ट्र्याक्टर एसोसिएसनको सभा घैयाबारी कम्युनिटी हलमा सम्पन्न गरियो। र आजको सभाले किनभने हामी जुन यो सङ्गठनले बालसन खोला स्टिल ब्रिज गकुल लजदेखिको सिंहमली फाटकसम्मको एरियामा जुन प्रकारको एउटा काम भइरहेको थियो, त्यो काम चाहिँ यहीँ स्थानीय बेरोजगार भाइ बहिनी यहाँको सर ठेकेदारहरूले काम नपाएको कारणले गर्दा चाहिँ यसको आपत्तिजनकमा हामीले प्रशासनसम्म यसको हामीले यसमा हामीले पत्रहरू उहाँहरूको पेसेका थियौँ। तर आजको दिनसम्म पनि कुनै पनि निकायबाट यहाँनिर उचित पहल नभएको खण्डमा चाहिँ हामीले बाध्य भएर हामीले सडकमा उत्रेर चाहिँ हामी आन्दोलन गर्ने पक्षमा पुगेका छौँ र हामीले मङ्गलबार 12 तारिकको दिन चाहिँ हामीले 12 घन्टा स्ट्राइक गर्न लागिरहेका छौँ।
र यो हामीले स्ट्राइक गर्नुको पछिको कारणहरूमध्येमा प्रथम कारण हो यो violation of local participation rights, जो जिटिए भित्र पिडब्लु रोड्स जुन चाहिँ सेक्सन 32मा अन्तर्भुक्त भइसकेर पनि आज जति पनि जिटिए क्षेत्रभित्र भएको पिडब्लु रोड्सको टेन्डरहरू हुन्छ त्यो तल जलपाइगुडीमा गरिँदैछ शक्तिगढमा, र यसको हामी घोर विरोध गर्छौँ, जसले गर्दाखेरि त्यहाँनिर शक्तिगढमा हाम्रो यहाँको क्रिडेन्सियल भएको हाम्रो आफ्नै कन्ट्र्याक्टरहरूलाई वञ्चित भइरहेको छ यो काम पाउनको निम्ति। र दोस्रो कारण चाहिँ के हो भनेदेखि शक्तिगढमा टेन्डर भएको कारणले गर्दाखेरि त्यहाँका सोकल्ड एउटा कन्ट्र्याक्टर एसोसिएसनले चाहिँ तपाईँको 7, 8, 9, 9% एउटा राखेर पर्सेन्टेज राखेर चाहिँ उनीहरूले तय गर्छ कसले काम पाउनु पर्ने भन्ने। अनि जसले गर्दा हाम्रो यहाँको एकदम जेन्युन कन्ट्र्याक्टर जसकोमा क्रिडेन्सियल छ, गर्नु सक्छ, उसकोमा अनुभव छ, उनीहरू वञ्चित भइरहेको छ। यो कारणले गर्दा हामी यसको घोर विरोध गर्छौँ। र अर्को कारण छ, आज आउटसाइडर कन्ट्र्याक्टर आएर पनि यहाँको सब कन्ट्र्याक्टरहरूलाई, यहाँको एडुकेटेड भाइहरूलाई नलिएर बाहिरकै मान्छेहरूलाई ल्याएर यहाँनिर काम गरिरहेको खण्डमा चाहिँ हामी विरोध गरिरहेको छौँ। र त्यो विरोधको आधारमा चाहिँ हाम्रो साङ्केतिक स्ट्राइक 12 घन्टाको हामी गर्दैछौँ। यो त हाम्रो सुरुवात मात्र हो। यदि अझ हाम्रो यो कुरा सुनेन भने योभन्दा हामी डरलाग्दो आन्दोलनको रूपमा हामी सडकमा ओर्लेको हुन्छौँ।
अच्छा, यो भन्दा भन्दै यस अगवै तपाईँहरूले अथोरिटी जो यहाँ जिटिए छ, जिटिए सँगसँगै अन्य विभागहरू छ, पिडब्लुडीहरू भयो होइन, ती विभागहरूमा चाहिँ तपाईँहरू जाने प्रयास गर्नुभयो या त त्यहाँ गएर पनि तपाईँहरूलाई अनसुनाइ गरे पश्चात चाहिँ यो स्थितिमा आउनुभएको हो त?
हामीले सम्बन्धित विभागका हामीले सबै निकायहरूमा हामीले लेखिसकेका छौँ, पत्रचार गरिसकेका छौँ। यहाँका ग्राम पञ्चायतका मेम्बरहरू, प्रधानहरू, यहाँका स्थानीय क्षेत्रीय सभासदहरू, माननीय जिटिए चिफ अनित थापाज्यू अनि एसडिओ, बिडिओ, थाना, सम्पूर्ण जहाँ जहाँ हामीले लेख्नुपर्नेछ त्यहाँ हामीले लिखित रूपमा हामीले पुर्याइसकेका छौँ।
र यस्तोमा अब तपाईँहरूले यदि यो जुन 12 तारिकको स्ट्राइक पश्चात पनि तपाईँहरूको मागमाथि सुनवाई भएन भने, व्यवस्थाले यसरी नै हेलचेक्राइ गरेर तपाईँहरूमाथि हेऱ्यो भने चाहिँ तपाईँहरूको अर्को कदम चाहिँ के कस्तो हुनसक्छ, त्यो एउटा सानो सङ्केत हामी पाउन सक्छौँ?
यो जुन चाहिँ छ यो 12 घन्टाको स्ट्राइक, यो एउटा हाम्रो साङ्केतिक स्ट्राइक हो र यसमा पनि हामीलाई कुनै प्रकारको कदम उठाइएन भनेदेखि हाम्रो मागलाई चाहिँ मानिलिएन भनेदेखि हामी अझ उग्र रूपले सडकमा ओर्लेर हामी आन्दोलन गर्नेछौँ। स्ट्राइक जुन चाहिँ छ हाम्रो यहाँनिर स्ट्राइकमा हाम्रो गाडी घोडा बन्द हुनेछ, तर गाडी घोडामा मध्ये पनि एम्बुलेन्स, फायर ब्रिगेड, आर्मी, ग्यासको गाडी, डेड बडीको गाडी, दुधको गाडी, बिहाको गाडी, इलेक्ट्रिसिटी बोर्डको गाडी उहाँहरूलाई छुट दिइनेछ र दोकानपाट चाहिँ खुल्ला रहनेछ। हामी दोकानपाट चाहिँ कुनै स्ट्राइक गरेका छैनौँ।
अच्छा, यो
उहाँहरूलाई हामी एकदमै विनम्र बिन्ती गर्न चाहन्छौँ, यो हामीलाई परेको जुन चाहिँ अहिले अवस्था छ, यो अवस्थालाई उहाँहरूले एउटा मानवीय दृष्टिकोणले हेरेर पनि हामीलाई सपोर्ट गरिदिए जाओस्। अनि हामी यहाँ ड्राइभर एसोसिएसनदेखिको लिएर व्यावसायिक सङ्गठनहरूलाई पनि हामी पत्रचार गर्नेछौँ आज नै बसेर, र उहाँहरूलाई हामी बिन्ती गर्नेछौँ र उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुनेछ।
हाम्रो यो जुन चाहिँ माग छ, यो चाहिँ हामीले संवैधानिक तौरबाट हामीले माग गरिरहेका छौँ, किनभने यहाँनिर यहाँका युवाहरू बेरोजगार भएर यत्तिकै बसिरहेका छन्। त्यसकै कारणले गर्दाखेरि हामी सबै मिलेर संवैधानिक तौरबाट नै हामीले यो माग गरिरहेका छौँ र यो माग हाम्रो पुरा नभएसम्म हामी एक टेक पनि पछि हट्ने छैनौँ र हामी यो मागको लागि हामी संवैधानिक थ्रुबाट जाँदैछौँ र भोलिको दिनमा हाम्रो यो माग अमान्य भयो भने हामी सडकमा ओर्लिएर अझै तीव्र गतिमा हामी यो मागलाई चाहिँ हामी अगाडि बढाएर यो युवाहरूको अगाडि हाम्रो जुन चाहिँ अगाडि बढ्ने एउटा हाम्रो श्रृङ्खला छ, यसलाई हामी कायम राख्नेछौँ भन्दछु। अनि यो सँगसँगै यदि हाम्रो यो आन्दोलनलाई प्रशासनले दबाउने प्रयास गर्छ भने हामी यो आन्दोलनको लागि शारीरिक रूपमा, मानसिक रूपमा हामी सडकमा ओर्लिएर हामी अगाडि बढाएर यो आन्दोलनलाई हाम्रो मागलाई पुरा गर्नुको लागि शारीरिक रूपमा हुन्छ, हामी मानसिक रूपमा हामी तयार भएर अगाडि निस्किएका छौँ।